फर्स्टमा जाउँ तपाईँको मेनुमा जाउँ है। त्यसपछि अफिस सेटअप गरिसकेपछि हामी मेनु पनि सेटअप गरौँ, मेनु आइटमहरू क्याटेगोरिजहरू बनाउँ है त। सो फर्स्टमा हामी यहाँ क्लिक गर्छौँ। यो मैले पहिले बनाएको छु, यसरी नै बनाउँछु। अहिले यो चाहिँ हामीसँग भइसकेको डाटाहरू छ, त्यसपछि हामी अरू आइटमहरू बनाउँछौँ है त। सो म अर्को एउटा क्रिएट गर्छु, त्यसमा चाहिँ मैले नन भेज स्न्याक्सहरू बनाउने भयो है त। सो यसमा मैले फर्स्टमा के गर्ने भयो, एड क्याटेगोरी, यहाँनिर हजुर देख्नुभएको छ एड क्याटेगोरी, एड क्याटेगोरीमा क्लिक गर्छौँ। त्यसपछि हामीले चाहिँ नाम राख्छौँ एउटा चाहिँ नन भेज भनेर राखौँ, हामीलाई सेभ गरौँ। सो यो नन भेज भनेर हामी सेभ गरिसकेपछि हजुर देख्नुभयो त यहाँनिर नन भेज भनेर आइसकेको छ। यदि स्पेलिङहरू कुनै मिस्टेक छ भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, या होइन मलाई चाहिएन भने यहाँ डिलिट गर्न सक्नुहुन्छ है। यहाँबाट तपाईँ एडिट गर्नुभयो भने नाम चेन्ज गर्न सक्नुहुन्छ। नन भेजमा मैले अब फेरि अर्को के राख्थेँ भने ITEMS items भनेर राख्थेँ, मैले यसलाई एडिट गरेँ। सो यसको चाहिँ अलरेडी तपाईँको यहाँनिर पनि देखाउँछ। सो तपाईँको नन भेज आइटम भनेर यहाँ दिन्छ। अब तपाईँ डिलिट गर्नुभयो भने यो आइटमहरू यो क्याटेगोरी डिलिट हुन्छ। अब यो क्याटेगोरीभित्र के राख्ने भन्ने कुरो चाहिँ हामीले अब हामी चाहिँ मेनु राख्नु पऱ्यो होइन, यो भित्र चाहिँ के के पर्न सक्छ त है त। सो त्यसको लागि चाहिँ हामी यहाँ क्याटेगोरी बनाइसक्यौँ, सबै क्याटेगोरीको लिस्टहरू हो होइन। त्यसपछि अब हामीले चाहिँ मेनु राख्छौँ, यो क्याटेगोरीभित्र चाहिँ यो मेनु राख्नुपर्ने हुन्छ। मेनु आइटमहरू यहाँ अहिले अलरेडी थोरै छ, म नयाँ बनाउँछु। सो यसमा गएर एड आइटम भन्नेमा बटनमा क्लिक गर्नुहुन्छ। त्यसपछि तपाईँलाई फोटो चाहियो भने फोटो क्लिक गर्नुहोस्। फोटो तपाईँसँग कतै छ भने त्यो राख्न सक्नुहुन्छ। म एकचोटि यहाँ र मैले अब स्न्याक्समा गएर म यहाँ चाहिँ क्लिक गर्छु। नन भेज आइटममा गएर मैले एउटा कुनै आइटम मैले उठाउँदैछु यहाँबाट। सो मैले यहाँबाट एउटा चिकन चिल्लीको मैले ओपन गरेँ। सो यहाँ तपाईँको इमेज बस्छ, फर्स्टमा इमेज चाहियो भने राख्दा हुन्छ, नत्र भने नराख्दा पनि केही फरक पर्दैन। यसलाई मैले नाम दिनेछु चिकन चिल्ली भनेर मैले यसलाई राखेँ। सो यसको डिस्क्रिप्सन राख्न सक्नुहुन्छ, यदि डिस्क्रिप्सन नराख्दा पनि केही फरक पर्दैन होइन। यो चाहिँ डिस्क्रिप्सन यो आइटममा चाहिँ के के जान्छ कस्तो छ भनेर राख्ने कुरो हो। र यसको प्राइस राख्नुपर्ने हुन्छ। सो मैले चाहिँ यसलाई 350 भनेर रुपिसमा राखेँ। र अघि हामीले क्याटेगोरी बनाएको थियौँ, यो क्याटेगोरीभित्र चाहिँ सेलेक्ट क्याटेगोरी भनेर क्लिक गर्नु होला। यहाँ क्लिक गर्दा पनि हुन्छ, जहाँ क्लिक गर्दा पनि हुन्छ। सो नन भेज आइटम भनेर यहाँ देखाएको छ, यो नन भेज हामी यहाँ क्लिक गर्छौँ, नन भेज सेलेक्ट भयो। अब यो हामी कहाँबाट कलेक्ट गर्छौँ भनेको किचनबाट बन्ने हो। सो हामी किचनमा क्लिक गर्नुपर्ने हुन्छ, अटोमेटिकली किचनमा क्लिक भइसकेको हुन्छ। यदि होइन बारमा छ भने बारमा गर्छ, तर हामी यो किचनको चिकन चिल्ली त हाम्रो बार किचनबाट बन्छ। सो टिकट हाम्रो अब केओटी कहाँ जानु पर्यो त किचनमा जानुपर्ने हुन्छ है। सो त्यही भएर हामीले चाहिँ फर्स्टमा किचनमा राख्छौँ र तपाईँले प्रिन्टरले कहाँ दिन्छ अब यो सबै प्रिन्ट आउट अटोमेटिकली तपाईँको चाहिँ किचनमा गएर प्रिन्ट आउट हुन्छ। र रेसिपीको कुरो छ, यो रेसिपी म हजुरलाई पछि भन्नेछु। यसमा रेसिपी तपाईँले जस्तो यो चिकन चिल्ली बनाउँदाखेरि के के आइटमहरू राख्नुपर्ने हुन्छ भन्ने कुरो र इन्ग्रिडियन्ट्स यहाँ राख्नुपर्ने हुन्छ, यो पछि हामी यसलाई डिटेलमा हेर्नेछौँ। सो फर्स्टमा यसरी हामी यसलाई यसो गरेर सेभ गरेपछि हजुरले यो आइटम चाहिँ अब कहाँ देखाउँछ, कसरी थाहा हुन्छ कि मैले सेभ गरेँ भनेर है। सो अब सेभिङ भयो, यो तपाईँको मेनु आइटममा एडेड भयो चिकन चिल्ली भनेर देखेको छ। सो यसलाई हामी इन्ट्री गरौँ अथवा हजुरले यहाँ तल गएर हेर्नुहोस् ल, हेर्नुहोस् त तपाईँले बनाउनु भएको यो चिकन चिल्लीहरू चाहिँ यहाँ बनेको छ, नन भेज आइटममा बसेको छ, 350 रुपियाँ पर्छ। यो चाहिँ किचनबाट अर्डर बन्छ। सो यसलाई हामी अब होइन मेरो यसमा केही मिस्टेक भयो भने मैले चेन्ज गर्न चाहेँ भने यहाँ तिनवटा डट देख्नु भएको छ, यसमा क्लिक गर्नु होला। सो एडिट गर्न सक्नुहुन्छ र कुनै चेन्ज हुन्छ। अहिले प्राइस मिस्टेक भयो, मेरो चाहिँ 400 राख्नुपर्ने थियो भन्ने भयो भने 400 राख्नुभयो होइन। सो हरेक चिज अब यहाँ चेन्ज फेरि चेन्ज केही चेन्जहरू गर्नु भने किचनमा त्यो बारमा क्लिक गर्नु भने बारमा भएन किचनमा भयो भन्ने भने हजुरले यहाँ क्लिक गरेर चेन्ज गर्न पनि सक्नुहुनेछ। सो यसलाई हामी सेभ गरिदिउँ, हजुरको अटोमेटिकली अब हाम्रो के हुन्छ तपाईँको हेर्नु त प्राइसहरू चेन्जेस भयो है। सो त्यसै गरेर अरू पनि हामीले यसरी नै कन्टिन्युली एड आइटम गर्न सक्छौँ। के म हजुरलाई अब सेकेन्ड आइटम पनि एड गरेर देखाउँछु, यही नन भेजभित्रै हालेर देखाउँ है। हजुरलाई आइटममा चाहिँ मैले फेरि क्लिक गरेँ, मैले एउटा यहाँ एउटा आइटम चुज गरेँ, यसलाई चाहिँ बफ साँधेको भनेर मैले यहाँ बनाएँ। यसलाई केही राख्नु डिस्क्रिप्सन राख्दा भयो, होइन भने नराख्दा पनि भयो। यसको पनि मैले 400 रुपियाँ भनेर राख्थेँ प्राइस। यसलाई सेलेक्ट गर्दाखेरि यहाँ जति पनि क्याटेगोरीहरू बनाउनु भएको छ हजुरले यहाँ राख्नुहुन्छ नन भेज आइटम भनेर राख्नुभयो, यो पनि किचनबाटै बन्ने हुन्छ। सो इन्ग्रेडियन्ट गर्नु परेन, सेभ गर्ने। सो सेभ गर्ने बित्तिकै हजुरको बस्ने भयो भन्दाखेरि फेरि यहाँनिर बफ साधेको भन्ने आइटमहरू आइसकेको छ। प्राइस पनि यहाँ चेक गर्न सक्नुहुन्छ है। सो यसरी तपाईँले चाहिँ फर्दर यहाँ आइटम हाल्दै गर्न सक्नुहुन्छ। म एउटा चिकन मोमो बनिसकेको छ, म एउटा बफ मोमो फेरि भन्दा है त। सो यसलाई मैले एड आइटममा गएँ, यहाँ मैले मोमो छ भने मोमो चुज गर्छु, मोमो छ कि छैन, के आइटम इमेजमा गएर मोमोमा गएँ, मैले एउटा मैले चुज गरेँ। सिम्पली मैले एउटा यो चाहिँ मैले बफ फ्राइड मोमो भनेर राखेँ। सो यसको डिस्क्रिप्सन लेख्न सक्नुहुन्छ। यसको प्राइस मैले 300 रुपियाँ राखेँ। अब मैले चुज गर्ने भयो मोमोभित्र छ भनेपछि मोमोको आइटम हो यो। सो मोमो हामीले चुज गऱ्यौँ। सो यो किचनबाट बन्छ, यसलाई हामी यहाँ सेभ गरौँ। सो यसरी चाहिँ हजुरले आइटम्सहरू, क्याटेगोरीहरू यहाँबाट क्याटेगोरी बनाउन सक्नुहुन्छ, क्याटेगोरी थप्न सक्नुहुन्छ, त्योभित्र के के पर्छ भनेर मेनु आइटममा यहाँ गएर बनाउन सक्नुहुन्छ र एडिट गर्नु पऱ्यो भने हजुरले यहाँबाट एडिट पनि गर्न सक्नुहुन्छ। र मेनु धेरै भएको छ, मलाई मेनु मैले बनाएको छ कि छैन चेक गर्न चाहन्छु। यहाँ सर्चमा आइटममा गएर अहिले भर्खरको बफ भनेर हाल्नुभयो भने बफ भर्खर क्याटेगोरी सबै यहाँनिर हजुरले सर्टमा देखाउँछ है। यसरी हजुरले यहाँबाट गर्न सक्नुहुनेछ। अब यो मेनु चाहिँ हामीले बनाइसकेको छौँ। मेनु हजुरले हामीले यहाँबाट हेर्न सक्छौँ। जति पनि हामीले मेनु बनाएको क्रिएट गरेको थियौँ, अघि बनाएको मेनु यसरी यहाँ देखाउँछ। तपाईँले अर्डर लिनको लागि अब मेनु रेडी भइसकेको छ है। मेनुहरू यसरी बन्दै जान्छ। क्याटेगोरीहरू हजुरले यहाँबाट हेर्न सक्नुहुन्छ, के के क्याटेगोरीभित्र के के छ। अघि चाहिँ हामीले बनाएको थियौँ ननभेजभित्र हामीले दुईवटा आइटम बनाइसकेको छौँ। सो यो हाम्रो चाहिँ तपाईँको भइसकेको छ। यसरी स्लाइड गरेर हेर्न सक्नुहुन्छ। मोमोमा अघि हामी बफ फ्राइड मोमो राखेको थियौँ, एउटा चिकन मोमो बनाएको थियौँ, यो चाहिँ हामीले इमेज राखेको थिएनौँ, यहाँ यसरी देखियो। सो यसले गर्दा अलिकति प्रपर वेमा चाहिँ काम गर्न सकिन्छ। यो चाहिँ मेनुको चाहिँ ओभरभ्युजहरू हेर्न सकिन्छ है।